दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईँले चाहिँ मेरो अगाडि देखिरहनु भएको छ एउटा चाहिँ गोवन सर्प रहेको छ र यो सर्प चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ हाम्रो चाहिँ घर आँगनतिर चाहिँ देखा परिरहेको हुन्छ, कहिलेकाहीँ घरभित्रतिर पनि छिरिरहेको हुन्छ र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँबाट रगत आउने, सुन्निने, दुख्ने, पोल्ने हुन्छ र अस्पताल जान ढिलो भयो भने आँखा धमिलो देख्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ समस्याहरू, लक्षणहरू चाहिँ देखा पर्छ। र यस्तो सर्पले कसैलाई पनि टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा चाहिँ पऱ्यो भने मान्छेको चाहिँ ज्यान जान्छ। र यो सर्पलाई चाहिँ हामीले चाहिँ कुल्चे ओढ्यौँ भने चाहिँ यसले चाहिँ टोक्छ, यसले चाहिँ यत्तिकै टोक्दैन। र यो सर्पको चाहिँ हामी चाहिँ छेउमा गयौँ भने चाहिँ यसले चाहिँ टोक्छ। हेर्नु होला, मान्नु यो मान्छे हो, अब यो चाहिँ यसको छेउमा गयो भने यसले चाहिँ यसरी टोक्छ, यसले चाहिँ यसरी टोक्छ हेर्नु। त्यही भएर कुनै पनि सर्पको चाहिँ छेउछाउमा जाने, सर्पलाई चलाउने जिस्काउने काम कसैले पनि नगर्नु होला।